दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई स्वागत छ। तपाईलाई सुरुवातमा मैले एउटा फोटो देखाएको छु। पाकेको भात डल्ला पारेर उफार्दाखेरि प्लास्टिक जस्तै उफ्रिरहेको छ। पर्वतको बल जसरी उफ्रिएपछि स्थानीयहरू एकदमै डराएका छन्। लामिछाने केही समय पहिले स्थानीय व्यापारी लेखनाथ शर्माको पसलबाट चामल किनेर ल्याएको र पकाएर हेर्दा खाना डल्ला परेको बताएका छन्। भातको डल्ला प्लास्टिक जस्तो गरी उफ्रिएपछि उनले बताए। उनका अनुसार अरूबेला खाना पकाउँदा खासै ध्यान दिएन, चामल पनि ढिलो पाक्ने र खानाको स्वाद पनि अर्कै आएकोले शङ्का लागेपछि डल्ला पारेर उफार्दा उफ्रिएको हो। आज बिहान यस्तो समस्या देखिएपछि उनले तत्कालै जिल्ला प्रशासन कार्यालय र उद्योग वाणिज्य सङ्घलाई खबर गरेका थिए। खबर पाएपछि उनको घरमै पुगेर टोली अनुगमन गरी उक्त चामललाई गुणस्तर विभागमा अनुसन्धानको लागि पठाएको बताएका छन्। दर्शकवृन्द, तपाईँले देखिसक्नुभयो, पाकेको भातलाई यसरी डल्ला पारेर उफार्दाखेरि बल जस्तै उफ्रिएपछि यसमा शङ्का नहुने त कुरै भएन। हामीले खाने हरेक खानामा हामीले ध्यान दिनुपर्छ। पेटमा गएर के असर पार्ला त्यो त हामीले सोच्नुपर्छ। दर्शकवृन्द, यस्ता गैर जिम्मेवारी काम गर्ने हरेक उद्योगलाई कारबाही हुनुपर्छ। तपाईँले देखिसक्नुभयो, पाकेको भात डल्ला पारेर उफार्दा प्लास्टिकको बल जस्तै उफ्रिएको हो। दर्शकवृन्द, तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला।